तिम्रो धर्मग्रन्थको ओछ्यान जल्नेछ अब, तिम्रो राजनीति शास्त्रको छानामा नाच्नेछ आगो, तिम्रो अर्थशास्त्रको सपना उम्रेको खेतभरि पस्नेछ रगतको बाढी, र यो देशको आत्मा फेरि एकपटक मध्यरातमा बिउजेर रुनेछ। आऊ गिरफ्तार गर, हातमा बन्दुक हुनेहरू मलाई गिरफ्तार गर। कर्फ्यू लगाएर विचारको भग्न सडकहरूमा मेरो चेतनामा अन्तिम पटक छापा मार र मलाई फेरि जङ्गलमा लगेर बेपत्ता बनाऊ। हातहरू बिड, जिब्रो खोस, आँखा निकालिदेऊ। हिजो पनि थाहै नपाई पटक पटक यसरी नै मारिएको थिएँ म। आज फेरि मर्नको लागि बाँचेर आएको छु। खै मेरो ज्यान कतातिर पर्छ? ज्यानमाथि राखेका नम्बर प्लेटहरू झिक, मेरो लासमाथि लास जस्तै ओढाएका ती रक्तिम झन्डाहरू झिक र झिक तिम्रो ती लाटा शब्दकोशहरूबाट यो अज्ञात शहीद भन्ने शब्द। म आज तिमीले सुन्ने गरी गीत गाउँदै एउटा अनागरिक इलाकाको अप्रिय कोलाहल आएको छु। म फेरि मर्नको लागि बाँचेर आएको छु। खै मेरो सडक कतातिर पर्छ? ए भन, कुन म्युजियममा राखेको छ मेरो पुरानो शिर काट्ने तरबार? झमझम पानी परेको यो साँझमा म देशसँग बास माग्न आएको छु, तर देश उसको आँगनीमा पाइला टेक्न नपाउँदै कुकुर भुकाएर मलाई लखेटिरहेछ। मेरी आमा, अब साँझमा जोरबत्ती नबाल्नु, म निभेको अङ्गार बनेर आएको छु। कमसे कम रगत सकिएको मुटुको दियोमा मायाको मधुरो बत्ती बालेर जिन्दगीको एकान्त किनारमा उभिएकी मेरी प्रियसीले त थाहा पाउनुपर्छ कि म विगत इतिहासमा मारिएको छु भनेर। कमसे कम तिहारमा सयपत्रीको माला बोकेर माथि रित्तो आकाशतिर एकोहोरो हेरिरहेकी मेरो अबोध बहिनीले थाहा पाउनुपर्छ कि मैले विगतमा जिन्दगीको युद्ध हारेको छु भनेर। म फेरि आएको छु, म फेरि बाँचेर आएको छु। समयको स्ट्रेचरहरूमा आफ्नै लासलाई सुताएर जिन्दगीको पोस्टमार्टम गराउन आएको छु। म तिम्रो कविताको हेडलाइन आज तिम्रै कलमको निबबाट निस्केको फाल्सा फाल्सा रगतको गीत गाउन आएको छु। म आफ्नै लासलाई सिरानी हालेर केही छिन चुपचाप बिदाउन आएको छु। आऊ मलाई फेरि पकड, कुनै निर्जन जङ्गलमा लगेर मेरो उज्यालोको विचार खोस, मेरो आवाज बन्द गर, मलाई रित्तो बनाऊ। म त्रिवेणीको अक्करमा तोकमा अडाएर चामलको ढाकर मिसाउन लाग्दा सप्तकोशीमा झरेको तिम्रो भाइ अहिले श्रमको ज्याला माग्न आएको होइन। म मुङ्लानको जङ्गलमा भाँसिएर आरा काट्न जाँदा हराएको तिम्रो सौतनी भाइ अहिले आफ्नो अंशको लालपूर्जा लिन आएको होइन। म भाग्सुको भिर र किमाथाङ्काको पराहरूमा नुनको ढाकरले थिचेर नुन जस्तै बिलाएको नरबहादुरको अन्तरी श्रीमतीको पनाती अहिले तिम्रो विरुद्ध उम्मेदवारी दिन आएको होइन। म त तिम्रो मतदाता सूचीबाट एकाएक हराएको आफ्नो नाम सच्याउन आएको छु। मृत्यु दिवसको यो मिति मेटेको क्यालेन्डरमा म आफ्नो हराएको नागरिकता खोज्न आएको छु। मेरो रगत पिएर निदाएको शान्त बन्दुकसित म फेरि जीवन लिएर जुवारी खेल्न आएको छु। खै मानचित्रको भित्तामा यो मानचित्रको विखण्डित तस्बिरभित्र मेरो देश खै कहाँनिर पर्छ? म आज देशबाट बाहिर निस्केर देश खोज्न आएको छु। यो भित्ते पात्रोको निर्जन जङ्गलभित्र म अनाम समय खै कहाँनिर पर्छु?
यी टङ्कारहरूभित्र म मेरो वर्तमान खोज्न आएको छु। सुनको मस्तिष्क र हिराको हातहरूले लेखिएको इतिहासको तिम्रो पुरानो ढिलमा उभिएर म यो देशको एउटा अज्ञात सहित फेरि यही देशमा आफ्नो रगतको मूल्य हराउन आएको छु। पेट्रोल सत्य भने रगत बाल, म बेहिसाब रगत बिक्री गर्न आएको छु।
अब यस नाटकमा संलग्न हुनुभएका कलाकारहरूको नाम भन्न गइरहेको छु म। सुजाता सिंगरौला, सोमा थापा अधिकारी, ज्ञानु भण्डारी, सुभाष अधिकारी, दीप शर्मा, उचित सिग्देल, केशव प्याकुरेल,